राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। घोराई 2 का वडा अध्यक्षसहित 13 जनामा कोरोना संक्रमण पुष्टि। बगर र मिलाप कृषि सहकारीद्वारा राप्ती गाउँपालिकालाई करिब 2 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान। दाङमा जङ्गली च्याउ खाँदा 5 जना बिरामी, सामूहिक बलात्कार प्रयास आरोपमा 3 जना पक्राउ र 24 घण्टामा नेपालमा थप 535 जनामा कोरोना संक्रमण, हालसम्म 9561 जना संक्रमित। दाङमा थप 1 जना जनप्रतिनिधि सहित 13 जनामा कोरोना संक्रमण देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको कोरोना परीक्षणका क्रममा घोराई उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षमा कोरोना संक्रमण देखिएको हो। उनको जेठ 24 गते स्वाब सङ्कलन गरिएको थियो। त्यसैगरी वडा नम्बर 2 का अन्य थप 2 जनामा पनि कोरोना संक्रमण देखिएको छ। सोमबार कोरोना संक्रमित हुनेमा वडा नम्बर 3 का 2 जना, वडा नम्बर 5 का 1 जना र वडा नम्बर 6 का 7 जना रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। सोसँगै घोराईमा कोरोना संक्रमितको संख्या 147 पुगेको छ भने जिल्लामा 285 पुगेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकामा रहेका 2 कृषि सहकारी संस्थाले सोमबार राप्ती गाउँपालिकालाई स्वास्थ्य सामग्री प्रदान गरेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 5 सिस्नियामा रहेको बगर कृषि सहकारी संस्था र वडा नम्बर 4 मौरीघाटमा रहेको मिलाप कृषि सहकारी संस्थाले अस्ट्रेलियन एड, अस्ट्रेलिया कारितास र कारितास नेपालको आर्थिक सहयोगमा 1,87,350 रुपियाँ बराबरको स्वास्थ्य सामग्री गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीलाई बगर कृषि सहकारी संस्थाका सचिव दलबहादुर घरती मगर र मिलाप कृषि सहकारी संस्थाकी अध्यक्ष रत्न तिवारीले संयुक्त रूपमा हस्तान्तरण गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को बढ्दो जोखिमलाई ध्यान दिँदै अग्रपंक्तिमा रहेर स्वास्थ्य उपचारमा खटिने स्वास्थ्यकर्मी र क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई प्रदान गर्ने गरी सो स्वास्थ्य सामग्री प्रदान गरिएको हो, जसमा बगर कृषि सहकारी संस्थाबाट 93,397 रुपियाँ बराबरको हाइजिट किट 125 थान, KN 95 mask 35 piece, medical global 200 piece, PEE set 8 piece, 500 ml sanitizer 1 piece, poster 50 piece, surgical mask 513 piece प्रदान गरिएको छ भने मिलाप कृषि सहकारी संस्थाबाट 93,953 रुपियाँ बराबरको हाइजिट किट 125 थान, KN 95 mask 35 piece, medical gloves 200 piece, PPE set 7 piece, 500 ml sanitizer 200 piece, poster 50 piece, surgical mask 512 piece र थर्मल गन 1 पिस प्रदान गरेको छ। स्वास्थ्य सामग्री वितरण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, प्रमुख प्रशासकीय अधिकृत स्वास्थ्य शाखा प्रमुख नारायण राउत, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विक, गाउँपालिकाका प्रेस संयोजक तीर्थराज गेवाली, पत्रकार ओम प्रकाश गुप्ता, मिलाप कृषि सहकारी संस्थाका अध्यक्ष रत्न तिवारी, सामुदायिक शान्ति सहजकर्ता देवकुमारी चौधरी, बगर कृषि सहकारी संस्थाका सचिव दलबहादुर घरती मगर, व्यवस्थापक सावित्री चौधरी लगायतको सहभागिता रहेको थियो। गढुवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश भण्डारीले लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थालाई आज स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरेका छन्। कोरोना भाइरस संक्रमणको सम्भाव्य जोखिमबाट बच्न वडा अध्यक्ष भण्डारीले सेवाग्राहीको तापक्रम नाप्ने 1 थान थर्मल गन, 3 थान PPE set, mask र सेनिटाइजर उपलब्ध गरेका हुन्। कोरोना भाइरसको जोखिमको बीच महसुल काउन्टरमा काम गर्ने कर्मचारी सहित खानेपानीको महसुल बुझाउन आउने उपभोक्ताहरूलाई भाइरसको जोखिमबाट बचाउन आफूले स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएको वडा अध्यक्ष भण्डारीले बताएका छन्। चैत्र 11 गतेदेखि सरकारले जारी गरेको लकडाउनका कारण 2 महिनासम्म बन्द रहेको लमही खानेपानीको महसुल काउन्टर यही असार 1 गतेदेखि सञ्चालनमा आएको छ भने उपभोक्ताहरूको स्वास्थ्य सुरक्षालाई दृष्टिगत गरी आजदेखि लमही खानेपानीले महसुल बुझाउन आउने सेवाग्राहीको शरीरको तापक्रम नाप्ने व्यवस्था मिलाएको छ। संस्थाका उपाध्यक्ष लीला शाहको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव सनम पौडेलले गरेका थिए भने स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनकामा कोषाध्यक्ष जङ्गबहादुर चौधरी, कार्यालय सचिव भगवती प्रसाद चौधरीले वडा अध्यक्ष भण्डारीलाई धन्यवाद दिएका थिए। दाङको कोरोना विशेष अस्पतालबाट सोमबार थप 6 जना निको भएर घर फर्केका छन्। कोरोना विशेष अस्पताल बेलझुन्डीमा उपचाररत दाङका 5 जना सहित 6 जनाले कोरोनालाई जितेर घर फर्किएका हुन्। गएको जेठ 25 र 26 गते अस्पताल भर्ना भएका बङ्गलाचुली गाउँपालिका 1 का वर्ष 31, 43, 70 का 3 जना, लमही नगरपालिका 8 का वर्ष 22 का 1 जना र लमही नगरपालिका 5 का वर्ष 27 का 1 जना गरी जम्मा 2 जना र प्युठानका वर्ष 19 का 1 जना गरी 6 जना संक्रमित निको भएर सोमबार घर फर्किएको अस्पताल व्यवस्थापक द्रोण ओलीले जानकारी दिएका छन्। अस्पतालमा रहेका 53 जना बिरामी मध्ये 6 जना निको भएर घर फर्किएसँगै हाल बेलझुन्डी कोरोना अस्पतालमा 47 जना बिरामी रहेको व्यवस्थापक ओलीले बताएका छन्। उनीहरू सबै पुरुष रहेका छन्। दाङको तुलसीपुरमा जङ्गली च्याउ खाँदा 5 जना बिरामी परेका छन्। जङ्गलबाट टिपेर ल्याएको च्याउ खाँदा तुलसीपुर उपमहानगरपालिका 8 गहते खोला निवासी वर्ष 69 का सत्यपुन, उनकी श्रीमती 61 वर्षीय मैती पुन, छोरी तुलसीपुर 5 निवासी भोला पुन, नाति 11 वर्षका विशाल पुन र 15 वर्षका ललित पुन रहेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले जनाएको छ। आइतबार खाएर सुतेकोले कसैलाई थाहा नभएकोले सोमबार स्वास्थ्यमा समस्या आएपछि उनीहरूलाई सोमबार बिहान 8 बजेतिर अस्पताल ल्याइएको थियो। छोरी र नातिहरू पाहुना पर्न गएको बुझिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 अमृतपुर टोल निवासी पार्वती विक आर्थिक अभावका कारण उपचार गर्न पाएकी छैनन्। उमेरले 60 वर्ष पुगेकी पार्वती विगत 2 वर्षदेखि मृगौला पीडित बनेकी छिन्। यसअघि एकपटक नेपालगञ्ज र अर्को पटक काठमाडौँ गरी 2 पटक डायलासिस गरेकी उनले अहिले आर्थिक अभावका कारण उपचार गर्न नसकेको उनका आफन्तीले बताएका छन्। प्रत्येक वर्ष एक पटक वा दुई पटकसम्म डायलासिस गर्नुपर्ने भए पनि आर्थिक अभावका कारण उनले विगत एक वर्षदेखि उपचार गराउन सकेकी छैनन्। उनका श्रीमानले दोस्रो विवाह गरेका छन्। उनका छोरा, बुहारी, नाति र नातिनी रहेका छन्। तर अहिले उनको घरमा नाति नातिना सहित 3 जनामा मात्रै रहेका छन्। छोरा विगत लामो समयदेखि भारतमा मजदुरी काम गर्दै आएका छन्। बुहारी भने गएको चैत्र 9 गते माइत घर बुटोल गएको र अहिलेसम्म घर नफर्किएको बताइएको छ। जसले गर्दा दुई नाति नातिनासँग बस्दै आएकी पार्वतीलाई उपचार गराउन समस्या हुनुका साथै थप बालबच्चालाई पालन पोषण गर्न मुस्किल परेको छ। पानीमा डुबेर दाङ र कपिलवस्तुमा दुई बालबालिका सहित 3 जनाको ज्यान गएको छ। 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरले दिएको जानकारी अनुसार दाङमा आइतबार बेलुकी 5 बजेतिर राप्ती नदीमा डुबेर कडुवा गाउँपालिका 2 पचाहा बस्ने 35 वर्षीय दीनदयाल चौधरीको मृत्यु भएको हो। उनी राप्ती नदी तरेर खेत रोप्न जाने क्रममा सोही नदीमा डुबेर मृत्यु भएको प्रहरीले बताएको छ। यस्तै कपिलवस्तुमा पानीमा डुबेर 2 बालबालिकाको मृत्यु भएको छ। जिल्लाको शुद्धोधन गाउँपालिका 2 वर्गदवा बस्ने उमेश थारू चौधरीको छोरी अन्ताजी 7 वर्षीय बालिका माया थारू चौधरीको आइतबार पानीमा डुबेर मृत्यु भएको प्रहरीले बताएको छ। बिहान घरदेखि बेपत्ता भएकी बालिकाको खोजी गर्दा घरदेखि 100 मिटर उत्तरतर्फ रहेको आफ्नै माछा पोखरीको छेउमा पानीमा डुबी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सामूहिक बलात्कार प्रयासको आरोपमा गढुवामा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गढुवा गाउँपालिका 6 निवासी मनिकापुर निवासी 18 वर्षका दीपक पुन, सोही ठाउँ निवासी 18 वर्षका ज्ञानबहादुर पुन र 27 वर्षका मानबहादुर पुन रहेको प्रहरीले जानकारी दिएको छ। गएको जेठ 29 गते एक बालिकालाई सामूहिक बलात्कार प्रयास गरेको प्रहरीले बताए पनि पीडितले भने बलात्कार नै भएको दावी गरेका छन्। पाँचमा कोरोना संक्रमितको संख्या 2439 पुगेको छ। आइतबार देशभर 421 जना नयाँ संक्रमित थपिएसँगै प्रदेश 5मा 146 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। आइतबार अर्घाखाँची जिल्लामा सबैभन्दा धेरै 65 जनामा कोरोना संक्रमण देखिएको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। अर्घाखाँचीबाट कपिलवस्तुमा 25 जना, नवलपरासी पश्चिममा 21 जना र प्युठानमा 20 जना कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयको तथ्याङ्क अधिकृत मनबहादुर ओलीले बताएका छन्। त्यस्तै गुल्मीका 5, पाल्पाका 2, रूपन्देहीका 1, बाँकीका 1, बर्दियाका 3 र रोल्पाका 3 जनामा पनि कोरोना परीक्षण रिपोर्ट पोजिटिभ देखिएको ओलीले बताएका छन्। निर्देशनालयले आइतबार राति 8:30 बजे अद्यावधिक गरेको तथ्याङ्क अनुसार प्रदेश 5 का 12 जिल्लामध्ये कपिलवस्तु जिल्लामा सबैभन्दा धेरै 703, बाँकीमा 342, दाङमा 260, रूपन्देहीमा 250, अर्घाखाँचीमा 239, गुल्मीमा 180, बर्दियामा 154, प्युठानमा 101, पाल्पामा 79, नवलपरासी पश्चिममा 73, रोल्पामा 44 र रुकुम पूर्वमा 4 जना कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 5मा कोरोना भाइरस संक्रमणका कारण 10 जनाको मृत्यु भएको र 933 जना उपचारपछि निको भएर घर फर्किएको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेशका 4वटा कोरोना विशेष अस्पताल र आइसोलेसन सेन्टरमा समेत गरी 1218 जना उपचाररत छन्। तीमध्ये 7 जना आइसियुमा छन्। आइतबारसम्म प्रदेश 5मा 8000 बढी स्वाबको PCR परीक्षण रिपोर्ट आउन बाँकी छ भने 12 जिल्लाका क्वारेन्टाइनमा 22,521 जना रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 535 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 535 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 535 जनामा संक्रमण देखिएको हो। सोमबार थपिएका 535 सहित नेपालमा संक्रमितको संख्या 9561 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा थप 370 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सही डिस्चार्ज हुनेको संख्या 2142 पुगेको छ। कुल संक्रमित मध्ये 23 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 76 जिल्लामा संक्रमण देखिएको छ। अब नेपालमा रसुवा जिल्लामा मात्र कोरोना संक्रमण देखिन बाँकी रहेको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। घोराई 2 का वडा अध्यक्षसहित 13 जनामा कोरोना संक्रमण पुष्टि। बगर र मिलाप कृषि सहकारीद्वारा राप्ती गाउँपालिकालाई करिब 2 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान। दाङमा जङ्गली च्याउ खाँदा 5 जना बिरामी, सामूहिक बलात्कार प्रयास आरोपमा 3 जना पक्राउ र 24 घण्टामा नेपालमा थप 535 जनामा कोरोना संक्रमण, हालसम्म 9561 जना सङ्क्रमित। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।